माननीय रामनारायण बिडारी, समय 10 मिनट।
अध्यक्ष महोदय, यो अधिवेशनको करिब करिब अन्तिम अवस्थामा फेरि धेरै कुरा सुनेर यो सदनलाई बलियो पार्नुपर्छ। सदन बलियो भयो भने व्यवस्था बलियो हुन्छ। व्यवस्था भनेको संविधानको कानुनी नाम व्यवस्था हो, त्यो राजनैतिक नाम व्यवस्था हो। संविधान बलियो भयो भने जनता बलियो हुन्छन्। यस्तो प्रकारमा सदनमा कानुनी शासन सदनभित्र चल्यो भने अदालतले कानुनी व्याख्या गर्न सक्छ। त्यसैले यही सिद्धान्तका आधारमा मैले संविधानको धारा 76 को उपधारा 10 मा मन्त्रीहरू र प्रधानमन्त्री सदनप्रति व्यक्तिगत र सामूहिक रूपमा जवाफदेही हुन्छ भनेर संविधानमा हामीले लेख्यौँ। हामीले राष्ट्रिय सभाको नियमावली बनायौँ। नियम 15 को उपनियम 2 मा यस सदनमा शून्य समयमा बोलेको कुरा र विशेष समयमा बोलेको कुरा 5 दिनभित्र मन्त्रीले यहाँ खडा भएर जवाफ दिनुपर्छ भनेर अनिवार्य रूपमा चाहिँ हामीले त्यो व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था लागू भएको छ अध्यक्ष महोदय? छैन भने के गर्नु पर्यो? छैन भने गर्नु पर्यो के? यस विषयमा गम्भीर ध्यान आकर्षण गराउने काम चाहिँ नि मैले आज गरेको छु। दोस्रो कुरा, दशैं आयो, तिहार आयो, छठ आयो आदि पर्वै पर्व आयो। पर्व त आयो, अब देश र जनताका निम्ति ती पर्वले रमाइलो त होला, तर अर्को थरी बुर्लुक बुर्लुक नाचिराखेका छन्। को? कालाबजारियाहरू, नाफाखोर साउजीहरू, एकाधिकारवाला अपराधी व्यापारीहरू, तस्करहरू एकदम सङ्गठित भएर ठुलो जात्रा मनाउन लागेका छन्। यो वर्षौँदेखिको चलन हो। जब दशैं आउँछ, जब तिहार आउँछ, जब विभिन्न प्रकारका चाडबाड आउँछ, तब जनतालाई अखाद्य वस्तुहरू बेच्ने काम गर्न थाल्छ। यही बेलामा अर्को जमजमाउँछ भ्रष्टाचारीहरू सरकारका विभिन्न कार्यालयमा, खास गरी मालपोत कार्यालयमा, नापी कार्यालयमा, भन्सार कार्यालयमा, वन कार्यालयमा, सडक कार्यालयमा, यातायात कार्यालयमा, उद्योगहरूका नियमन गर्ने कार्यालयहरूमा व्यापक रूपमा भ्रष्टाचार दिनदिनै ट्वाक ट्वाक हुन्छ। टेलिभिजनले देखाउँछ अध्यक्ष महोदय, पैसा लिएको पैसा दिएको, टेलिभिजनमा फोटो प्रसारण हुन्छ। त्यो फोटो प्रसारण भएर जब टेलिभिजनमा आउँछ अनि त्यही मिलापत्र हुन्छ। के गरी मिलापत्र हुन्छ? घुस लिने र घुस दिनेको बिचमा मिलापत्र गर्दै फलानु थोक नाम गरेको पत्रकारले भन्छ। त्यो त महाअपराध हो। अपराध दण्डनीय हुन्छ। दण्डनीय अपराधलाई मिलापत्रका नाउँमा पैसा फिर्ता गराइदिए भन्ने नाममा सञ्चारकर्मीको जस्तो चाहिँ नि महत्त्वपूर्ण पेसामा बसेका मान्छेका नाममा जुन प्रकारले अपराध गरिरहेछ, सरकारले त्यसलाई राम्रोसँग हेर्नु पर्यो अध्यक्ष महोदय। तिनीहरूलाई समात्नु पर्यो। त्यस्तो मिलापत्र गर्नेलाई, अपराधीहरूलाई कठघरामा ल्याउनु पर्यो। अब वाणिज्य विभागले छड्के गर्छ, अब सुरु भयो, दशैं आयो छड्के गर्छ, मिठाई पसलमा जान्छ, मासु पसलमा जान्छ, विभिन्न खाद्य पदार्थको पसलमा जान्छ। उसलाई त फाइदा पुरै छ त। एकचोटि जान्छ छड्के गर्छ, च्याप्पा सुहाउँछ, अर्को वर्षदेखि वर्षौँ नै स्थायी ग्राहक भएछ उसको। दशैं आयो कि ट्वाक्क बुझायो, दशैं आयो कि ट्वाक्क बुझायो, त्यहाँ अब छड्के जाँदैन। यो प्रकारको प्रथा जुन चलिराखेको छ त्यसलाई कसरी खतम गर्ने? मान्य मन्त्रीहरूले कसरी त्यस काममा अगाडि बढ्ने? अब बडो गजबको कुरा छ। दक्षिणकाली हुँदै काठमाडौँको बल्खुबाट दक्षिणकाली हुँदै हेटौडासम्म जाने सडक छ अध्यक्ष महोदय। त्यो साँगुरो छ, सानो छ, छोटो छ, चाँडै पुगिन्छ। सिराहादेखिका मान्छे, उता पोखरा के चितवनदेखिका, नवलपरासीदेखिका मान्छेहरू त्यो बाटो छोटो छ भनेर अब व्यापक रूपमा हिँड्नेवाला छन्। तर बाटो खतम छ, खाल्लै खाल्ला छ, डडेङ डडेङ गर्छ।
मान्छे भिरबाट लडेर अस्ति भर्खरै पनि मरे। यस प्रकारमा न ठेक्का लाउँछ, न सरकारले हेर्छ, न कसै मर्मत गर्छ, न सम्भार गर्छ। यो प्रकारमा अब यो दशैंमा व्यापक त्यहाँ चाहिँ ट्राफिक बढ्ता हुने भएको हुनाले त्यसतर्फ कुन चाहिँ मन्त्री हो हाम्रो देशमा हेर्ने? त्यो मन्त्रीले हेर्न पर्यो नि, नत्र मन्त्री किन हुने? अध्यक्ष महोदय, एउटा त्यति छोटो दूरीको बाटो करिब करिब 25 किलोमिटर जतिको बाटो मर्मत सम्भारसम्म गर्न नसक्ने तलब र भत्ता कसरी खाने अध्यक्ष महोदय? यो त बडो विडम्बनाको कुरा भयो नि। त्यसैले त्रिभुवन राजपथ नेपालको सबभन्दा पुरानो राजपथ, वैकल्पिक राजमार्ग, त्यो राजमार्ग पनि त्यस्तै हालतमा छ। योभन्दा ठ्याक्कै एक वर्ष अगाडि यही सदनमा बोलेका थिएँ, डङरङ डङरङ गर्छ भनेर अर्थमन्त्रीले सुन्नुभएको थियो, उद्योग मन्त्री, पर्यटन मन्त्री, यातायात मन्त्री सबले सुनेको थियो। के गरेर बसिरहेको छ? सुनेपछि पनि काम हुन सकेन। त्यसैले सदनमा यस्तो गरी भन्नुपर्ने भयो। अहिले गएर हेरे भयो नि, चितलाङ थाङकोटको बाटो हरे बडो बिजोग छ, वन सखा पारे, ठेकदार मिलेर वन खतम पारे, त्यो चन्द्रागिरी पहाड नै भस्किने गरी, थाङकोट तुर्लुममै डुब्ने गरी, सारा पहिरो जाने गरी बाटोको बनाउने नाउँमा जङ्गल सखा पारे। त्यसैले अध्यक्ष महोदय, दशैंमा अब आउँदैछ, दशैंमा चक्र प्रणाली सकियो कि सकिएन? मैले दाबी साथ भने चक्र प्रणाली सकियो, नेपाल सरकारले घोषणा गर्यो। अब चक्र प्रणाली सकिया छ कि छैन यही दशैंमा देखिन्छ। मान्छे टक्क जाने, ठ्याक्क टिकट काट्ने, सर्र बसा चढेर ठ्याक्क आफ्ना ठाउँमा पुग्ने हुन्छ कि हुँदैन? हुँदैन भने चक्र प्रणाली गाह्रो रहेनछ। होइन भने सरकारले पर्याप्त मात्रामा बसहरू राख्नु पर्यो, सवारीको व्यवस्था गर्नु पर्यो। दुर्गममा हवाई जहाजको सुलभ तरिकाले यात्रुहरूलाई लैजाने व्यवस्था गर्न सक्छ कि सक्दैन? यी कुरा नेपालका अहिलेका दिनदिनैका कुरा भए, जनताका कुरा भए। मुख थुनेर शासन गर्ने, विदेशी भूमिमा ज्ञान बेच्ने, पढे जति विदेशी भूमिमा बेच्ने, अनि मुख थुनेर शासन गर्ने, नेपालको अस्मितालाई मण्डलाकरण गरेर धावा बोल्ने, नेपालका दल र नेताहरूलाई अनि सरकारलाई देखाएर अपराध गर्नको निम्ति ढाल जस्तो गरी प्रयोग गर्ने, यो प्रकारको काम दिनदिनै भइरहेछ। अध्यक्ष महोदय, गणतन्त्र खतरा भयो भनेर के भनेको थियो? कसले गर्छ खतरा? कुन बहादुर छ गणतन्त्रको खतरा गर्न सक्ने? संविधानलाई चाहिँ नि असफल पार्छु भने कुन बहादुर छ त्यो संविधान असफल पार्छु भन्ने? त्यो होइन, त्यो छैन, त्यो हुँदैन। कहाँबाट खतरा छ? कसले गर्छ खतरा? मैले सुने नेपाली काङ्ग्रेस चिडियो भने गणतन्त्र खतरा हुन्छ। आमै, यो त गजब पनि। म त नेपाली काङ्ग्रेस जस्तो पार्टी जो गणतन्त्रको निम्ति, जो डेमोक्रेसीको निम्ति त्यत्रो चाहिँ नि ऊ गरिराखेको, चाहिँ नि तपस्या गरिराखेको, आन्दोलन गरिराखेको पार्टी नेकपासँग रिस उठ्यो भने गणतन्त्र खत्तम भने के भनेको थियो? नेकपासँग रिस उठेपछि गणतन्त्र खत्तम पारेर हुन्छ? त्यस कारणले म नेपाली काङ्ग्रेसका ती महान, ती राम्रा नेताहरूको ध्यानाकर्षण गर्न चाहन्छु यस सदनबाट। नेपालको राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी नेकपा र काङ्ग्रेसहरूका बिचमा केही मनमुटाव हुन सक्छ कुनै विषयमा, एउटा विषयमा, त्यस्तोलाई व्यवस्था गरेर यो संविधानलाई दह्रोसँग टेकेर नेपालमा चलेको राजतन्त्रको विरुद्धको यो गणतन्त्रलाई स्थापित गर्नको निम्ति के गर्ने हो थाहा चाहियो। धन्यवाद।